विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गते नेपालको संविधान सभाले 238 वर्ष पुरानो राजतन्त्र अन्त्य गरी नेपालमा गणतन्त्र स्थापना गर्यो। त्यसयता करिब 18 वर्षको अवधिमा 17 प्रधानमन्त्री फेरिए, प्रणाली फेरियो, तर देशको अवस्था अझै पनि जस्ताको त्यस्तै छ। युवा विदेशिन बाध्य छन्, उद्योगहरू बन्द हुँदै गएका छन्, राजनीति अझै पनि उही पुरानै अनुहारहरूले चलाइरहेका छन्। त्यसैबीच विक्रम सम्वत 2082 साल भदौ 23 गते जनताको सहनशीलता टुट्छ र जेनजी मुभमेन्टले नेपालको राजनीतिक समीकरण नै परिवर्तन गरिदिन्छ। इतिहास हेर्ने हो भने यो पहिलो पटक होइन। विक्रम सम्वत 2017 सालमा पनि यस्तै अवस्था थियो। त्यो समय बहुदलीय व्यवस्थाको सुरुवाती चरण थियो। देश अस्थिर थियो, दलहरू बीच निरन्तर झगडा थियो, बाह्र प्रभावको डर थियो र त्यति बेला एक नेताले भनेका थिए, यो सिस्टमले नेपाललाई बनाउन सक्दैन। अनि उनले पुरै सिस्टम नै परिवर्तन गरेर इलेक्टेड सरकारलाई हटाएर पार्टीहरू प्रतिबन्धित गरेका थिए। उनी थिए राजा महेन्द्र। आज 63 वर्षपछि नेपाल फेरि उस्तै मोडमा उभिएको छ। फेरि असन्तोष, फेरि अविश्वास, फेरि परिवर्तनको माग र फेरि एउटा नेता अगाडि आएका छन्। उनी हुन् बालेन शाह। यसपटक मुकुटबाट होइन, जनताको मतबाट। उनको पहिरनदेखि काम गर्ने शैलीसम्म धेरैले त्यसमा राजा महेन्द्रको झल्को देख्न थालेका छन्। तर प्रश्नहरू के छन् भने, के बालेन शाह महेन्द्र पथमा हिँडिरहेका छन्? के बालेनलाई पनि राजा महेन्द्र जस्तै पुराना दलहरूको लागि डिक्टेटर बन्ने अवस्था आएको हो? के नेपाल साँच्चै एउटा डिक्टेटरसिप लिडरसिप बिना अघि बढ्न सक्दैन? र सबैभन्दा ठुलो प्रश्न, के इतिहास दोहोरिएर नेपालले फेरि राजा महेन्द्र जस्तो नेता पाएको हो? आजको भिडियोमा हामी यिनै प्रश्नहरूको गहिरो विश्लेषण गर्नेछौँ र एउटा हिस्टोरिकल कम्पेरिजन पनि गर्नेछौँ, Mahendra versus Balen, history versus present। सबैभन्दा पहिला नेपालको समस्याबारे कुरा गरौँ। नेपालमा डेमोक्रेसी छ, तर त्यो बारम्बार असफल जस्तो किन देखिन्छ? यो बुझ्न हामीले इतिहासतर्फ फर्किनुपर्छ। नेपाल करिब 104 वर्षसम्म राणा शासन अन्तर्गत रह्यो। यो एक निरङ्कुश पारिवारिक शासन व्यवस्था थियो, जहाँ राजा नाम मात्रका हुन्थे र वास्तविक शक्ति राणा प्रधानमन्त्री र उनीहरूको परिवारको हातमा थियो। 104 वर्षसम्म चलेको यो बन्द, अलगाववादी र विकास अवरुद्ध गर्ने शासनले नेपाललाई विश्वबाट लगभग अलग बनाएको थियो। पछि विक्रम सम्वत 2007 सालमा 104 वर्ष लामो राणा शासनको अन्त्य भई प्रजातन्त्रको सुरुवात भयो। त्यसपछि दिल्ली सम्झौता अनुसार 2007 साल चैत 17 गते राणा र नेपाली काङ्ग्रेस बीच 5-5 सदस्यीय संयुक्त मन्त्रीमण्डलको सरकार गठन भयो। सरकारको नेतृत्व राणा पक्षका मोहन शमशेर जङबहादुर राणाले प्रधानमन्त्रीका रूपमा गरेका थिए। करिब एक वर्षसम्म नेपाली काङ्ग्रेसका मन्त्रीहरूले सरकारमा काम गरे, तर 2008 साल चैत 25 गते निर्णय प्रक्रियामा स्वतन्त्रता नपाएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिए। त्यसपछि राजा त्रिभुवनले नयाँ सरकार गठन गर्दै तत्कालीन नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरे। यस सरकारलाई एक वर्षभित्र आम निर्वाचन गर्ने जिम्मेवारी दिइएको थियो, तर राजनीतिक अस्थिरताका कारण निर्वाचन ढिलाइ भयो। त्यही बीच राजा त्रिभुवनको निधनपछि महेन्द्र राजा बने। यसरी राजनीतिक सङ्क्रमण र अस्थिरताका वर्षहरू पार गर्दै करिब 8 वर्षको सङ्क्रमणपछि विक्रम सम्वत 2015 सालमा नेपालको पहिलो आम निर्वाचन भयो। 109 निर्वाचन क्षेत्रमध्ये नेपाली काङ्ग्रेसले 74 सिट जित्दै 2/3 बहुमत प्राप्त गर्यो र बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। यसपछि नेपालको राजनीतिक यात्रा विभिन्न चरणमा अघि बढ्यो। 2007 सालदेखि 2017 सालसम्म प्रारम्भिक लोकतन्त्र अभ्यास चल्यो। 2017देखि 2046 सालसम्म राजा महेन्द्रको पञ्चायती व्यवस्था लागू भयो। 2046 सालको जनआन्दोलनपछि 2046देखि 2063सम्म बहुदलीय लोकतन्त्र पुनर्स्थापना भयो र 2063देखि 2072सम्म गणतन्त्रतर्फ सङ्क्रमण र संविधान निर्माणको चरण रह्यो र 2072 सालको संविधानपछि हालसम्म नेपाल फेडरल डेमोक्रेटिक रिपब्लिकको रूपमा अघि बढिरहेको छ। यसरी नेपालको राजनीतिक इतिहास हेर्दा व्यवस्थामा ठूलो परिवर्तन भयो, तर अपेक्षित स्थिरता भने आउन सकेन। 2065मा गणतन्त्र आएपछि केवल 18 वर्षमा नेपालले 17 जना प्रधानमन्त्री देख्यो। हरेक सरकार छोटो समयको भयो, तर समस्या भने दीर्घकालीन बनिरहे। अर्थतन्त्र अपेक्षा अनुसार विस्तार हुन सकेन, उद्योगहरू कमजोर रहे र रोजगारीका अवसरहरू सीमित भए। यसको सबैभन्दा ठुलो असर युवामा पर्यो। लाखौं युवा घुम्न होइन, भविष्य खोज्न देश छोड्न बाध्य भए। ब्रेन ड्रेन केवल शब्द रहेन, यो वास्तविकता बन्यो। देशभित्र असन्तोष लगातार बढ्दै गयो। हरेक चुनावले आशा दियो, तर खासै परिवर्तन भएन। त्यसैले प्रश्न केवल के भयो होइन, मुख्य प्रश्न हो, किन बारम्बार उही अवस्था दोहोरिन्छ? नेपालमा डेमोक्रेसी बारम्बार असफल जस्तो किन देखिन्छ? नेपालमा डेमोक्रेसी असफल हुनुको कारण न जनता हुन् न डेमोक्रेसीको विचार। समस्या राजनीतिक संस्थाहरूको व्यवहार हो, जहाँ शक्ति सेवा होइन स्वार्थमा केन्द्रित भयो। प्रणाली जनताले होइन सत्तामा हुनेहरूले नियन्त्रणमा लिए र जब प्रणाली नै कब्जा हुन्छ तब सुधार गर्न गाह्रो हुन्छ, चाहे जतिसुकै चुनाव किन नहोस्। तर के तपाईलाई थाहा छ, विक्रम सम्वत 2017 देखि 2046 सम्म राजा महेन्द्रले लागू गर्नुभएको पञ्चायती व्यवस्थामा नेपालमा महत्त्वपूर्ण विकासहरू भएका थिए। त्यसकारण जसरी बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणकर्ता भनिन्छ, त्यसैगरी राजा महेन्द्रलाई आधुनिक नेपालका निर्माता र विकासवादी राजा भनेर सम्बोधन गरिन्छ। तर धेरैले उनलाई डिक्टेटर भनेर सम्बोधन गर्थे। के साँच्चै राजा महेन्द्र डिक्टेटर थिए? अब यही प्रश्नको उत्तर खोजौँ। महेन्द्र को थिए, वास्तविक कथा के हो? इतिहासको घडीलाई 66 वर्ष पछाडि फर्काएर हेरौँ। विक्रम सम्वत 2017 साल पुस 1 गते नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई सेनाको बलमा गिरफ्तार गरियो, संसद भङ्ग गरियो, राजनीतिक दलहरूमाथि प्रतिबन्ध लाग्यो र जन्मियो निर्दलीय पञ्चायत व्यवस्था।
भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी त्यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौँ।
राजा महेन्द्रको भनाइ थियो, दलहरू भ्रष्ट छन्, राष्ट्रघाती छन् र तिनीहरूले नेपाललाई विदेशी, विशेष गरी भारतको इसारामा चलाइरहेका छन्। यही कारण केहीले राजा महेन्द्रलाई डिक्टेटर पनि भन्ने गर्छन्। तर उनलाई केवल त्यही रूपमा मात्र बुझ्न सकिँदैन। उनले गरेका केही कामहरूले उनलाई आधुनिक नेपालको निर्माण गर्ने व्यक्तिका रूपमा पनि चिनाउँछ। उनले 14 अञ्चल 75 जिल्ला प्रणाली स्थापना गरे, नेपालमा भारतीय पाठ्यपुस्तकको प्रयोगमा प्रतिबन्ध लगाए, भारतीय मुद्राको चलनमा रोक लगाए र नेपाली मुद्रालाई अनिवार्य बनाए। साथै नेपालमा भारतीय सेनाको उपस्थिति रोकियो र जलस्रोतमा हुने भारतीय हस्तक्षेप नियन्त्रण गर्ने नीति अपनाइयो। त्यस्तै देशलाई संस्थागत बनाउन ठूलो कदम चालियो। नेपाल राष्ट्र ब्याङ्क स्थापना गरियो, भूमि सुधारको व्यवस्था लागू गरियो, सर्वोच्च अदालत स्थापना भयो र सेना तथा प्रहरीको आधुनिकीकरण गरियो। साथै नेपाली मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधित्वमाथि रोक लगाइयो। त्यसपछि देशले नयाँ दिशा लिन थालेपछि शिक्षा र भौतिक पूर्वाधार दुवै क्षेत्रमा ठूलो परिवर्तनहरू सुरु भए। त्रिभुवन युनिभर्सिटी स्थापना गरियो र पूर्व पश्चिम राजमार्ग निर्माण गरियो। त्यो राजमार्ग निर्माण नहुँदासम्म नेपालका तराई जिल्लाहरू बीच आवत जावत गर्न भारतको बाटो प्रयोग गर्नुपर्ने अवस्था थियो। त्यस्तै देशमै रोजगारी सृजना गर्न र भारतमाथिको परनिर्भरता घटाउन विभिन्न उद्योग स्थापना गरिए। साथै अन्तर्राष्ट्रिय स्तरमा पनि ठूलो विस्तार भयो। अमेरिका, बेलायत र भारतसँग मात्र सीमित कूटनीतिक सम्बन्धबाट बढेर करिब 53 राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरियो, जसले नेपालको अन्तर्राष्ट्रिय उपस्थिति विस्तार गर्यो। यो त थियो राजा महेन्द्रको राम्रो पक्ष, तर अर्को पाटो भने अँध्यारो थियो। सत्ता जोगाउन विरोधीहरूलाई जेल हालियो, प्रेस स्वतन्त्रता खोसियो। एक भाषा, एक भेष, एक देश नीतिले नेपालको विविध संस्कृति दबायो। मधेसी, जनजाति र अन्य समुदायका आवाजहरू कमजोर बनाइए, जसले दीर्घकालीन असन्तोष र द्वन्द्वको बिउ रोप्यो। साथै उनले नेपालको डेमोक्रेटिक विकासलाई 30 वर्ष पछाडि धकेलिदिए। यसरी हेर्दा राजा महेन्द्र केवल डिक्टेटर मात्र थिएनन्, उनी देशको कमजोरी देखेर देश सुधार्न कठोर बाटो रोज्ने शासक थिए। अब हामी वर्तमानतर्फ फर्कौँ। एकजना ऱ्यापर र स्ट्रक्चरल इन्जिनियर जसले ऱ्याप सङ्गीत मार्फत भ्रष्टाचार र प्रणालीगत विसङ्गति विरुद्ध अर्थात् तीनै राजनीतिक दलहरू विरुद्ध आवाज उठाउँदै आएका थिए, जसलाई राजा महेन्द्रले नेपालमा प्रतिबन्ध लगाएका थिए।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोचिदिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, काङ्ग्रेस एमाले माओवादी सबै मिली घुमी देश खाउँ बाढी हामी।
विक्रम सम्वत 2079मा बालेन शाह राजनीतिमा प्रवेश गरे र काठमाडौँको इतिहासमै पहिलो पटक एक स्वतन्त्र उम्मेद्वारका रूपमा स्थापित राजनीतिक दलहरूलाई पराजित गरेर मेयर पद जिते। उनको शक्ति कुनै परम्परागत पार्टी संरचना थिएन, बरु सोसियल मिडिया प्लेटफर्म र देश बदल्ने गहिरो एस्पिरेसन थियो। यहीँबाट कथा एक व्यक्तिको जितबाट अघि बढेर एउटा पुस्ताको राइजिङ कन्सियसनेसतर्फ मोडिन्छ। विक्रम सम्वत 2082 सालको भदौ महिनामा तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले टिकटक, फेसबुक र युट्युब सहित 26वटा सोसियल मिडियामाथि प्रतिबन्ध लगाउने विवादास्पद निर्णय गर्यो।
यो केवल डिजिटल नियन्त्रणको प्रयास मात्र थिएन, बरु इन्टरनेट डिपेन्डेन्ट जेनजी पुस्ताको एक्सप्रेसनमाथिको प्रत्यक्ष प्रहार थियो। यस निर्णयपछि देशभरि युवाहरू आन्दोलित भए। भिपिएनको प्रयोग गर्दै डिस्कर्ड, रेडिट, वाट्सएप जस्ता प्लेटफर्महरूबाट उनीहरू सङ्गठित भए। जेनजीले भदौ 23 गते शान्तिपूर्ण आन्दोलनको घोषणा गरे। तर 23 गतेको आन्दोलन क्रमशः हिंसात्मक बन्दै गयो, ठूलो जनधनको क्षति भयो र अन्ततः 24 गते सरकार ढल्यो। त्यसपछि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो, जसले 2082 फागुन 21 का लागि नयाँ निर्वाचन घोषणा गर्यो। फागुन 21 को निर्वाचनले नेपाली राजनीतिमा नयाँ मोड ल्यायो। राष्ट्र स्वतन्त्र पार्टीले देशभर उल्लेखनीय प्रभाव विस्तार गर्यो। बालेन शाहले तत्कालीन शक्तिशाली नेता केपी शर्मा ओलीलाई उनको आफ्नै गढ झापा 5मा करिब 50,000 मतको अन्तरले पराजित गरे र अन्ततः 2082 चैत 13मा 35 वर्षको उमेरमा उनले देशको कार्यकारी प्रमुखको रूपमा शपथ लिए। बालेनले केवल चुनाव जितेका थिएनन्, उनी त एउटा ठूलो क्रान्तिको लहर चढेर सिंहदरबार छिरेका थिए। फरक समय, फरक पात्र, तर दुवैको उदय र काम गर्ने शैलीमा सरप्राइजिङ सिमिल्यारिटी देखिन्छ। आउनुहोस्, अब उनीहरूलाई सँगै तुलना गरेर बुझौँ। सत्तामा प्रवेश। महेन्द्रको प्रवेश राणा शासनपछिको केओस, कमजोर राजनीति प्रणाली र इन्स्टिट्युसनल इन्स्टेबिलिटी बीच। बालेनको उदय गणतन्त्रपछिको राजनीतिक अस्थिरता, बारम्बार बदलिँदो नेतृत्व र पुरानो प्रणालीप्रति बढ्दो जनाक्रोश बीच। एउटै ट्रिगर, फरक युग। लोकप्रियताको आधार। महेन्द्र राष्ट्रवादी भावना बोकेका मासेस, स्टेबिलिटी खोज्ने जनता। बालेन Gen Z, frustrated youth, system change चाहने नयाँ पुस्ता। अनुहार फरक तर ऊर्जा एउटै, इस्टाब्लिसमेन्ट विरोध। एनिमी न्यारेटिभ। महेन्द्रका शत्रु राजनीतिक दलहरू र विदेशी इन्फ्लुएन्स। बालेनका शत्रु पुराना दलहरू र पुरानो पोलिटिकल स्ट्रक्चर। नाम फरक तर टार्गेट एउटै, पुरानो सिस्टम। Method of power. Mahendra संसद भङ्ग गरेर डाइरेक्ट रुल स्थापना। बालेन लेजिस्लेटिभ प्रोसेस बाइपास गर्दै एक्जिक्युटिभ एक्सन र अध्यादेश मार्फत काम गर्ने शैली। यो पार्ट सेन्सिटिभ छ, ध्यान दिएर बुझ्नुहोस्। महेन्द्रले एकैचोटि सिस्टम हटाए, बालेन step by step system bypass गर्ने शैली अपनाउँदैछन्। तरिका फरक तर डिरेक्सन एउटै जस्तो देखिन्छ। Nationalism frame. Mahendra एक भाषा, एक भेष, एक देशको नीति, सोभरन आइडेन्टिटी बलियो बनाउने प्रयास। बालेन symbolic nationalism, Greater Nepal narrative, cultural assertion, Indian film ban जस्ता कदम। एउटै प्लेबुक, फरक प्याकेजिङ। पावर सेन्ट्रलाइजेसन। महेन्द्र शक्ति दरबारमा केन्द्रित पञ्चायत सिस्टम। बालेन शक्ति पिएमओ र एक्जिक्युटिभ स्ट्रक्चरतर्फ केन्द्रित हुने टेन्डेन्सी। एकै प्रवृत्ति, strong center, fast decision. Opposition handling. Mahendra BP Koirala लगायत शीर्ष नेताहरू जेलमा। बालेन पुराना भ्रष्ट नेता र राजनीतिक विरोधीहरूमाथि तीव्र कारवाही र पक्राउ। Development agenda. Mahendra highway, university र इन्डस्ट्रीको फाउन्डेसन निर्माण। बालेन 100 पोइन्ट रिफर्म एजेन्डा र अर्बन ट्रान्सफर्मेसनको प्रमिस। एकले इतिहास बनाए, अर्कोले भविष्यको बाचा गर्दैछन्। यी दुई पात्र फरक युग, फरक राजनीतिक संरचना र फरक माध्यमबाट उदाएका भए पनि उनीहरूको उदय पछाडिको प्याटर्न मिल्दोजुल्दो देखिन्छ। जनताको गहिरो असन्तुष्टिबाट उदाउने क्यारिस्मेटिक लिडर, प्रणालीलाई चुनौती दिने प्रवृत्ति, शक्ति केन्द्रित गर्ने टेन्डेन्सी र फास्ट स्पिडमा काम गर्ने दाबी। यो प्रवृत्ति हिजो पनि त्यही थियो, आज पनि त्यही देखिन्छ। तर फरक यति हो कि एक इतिहासको निर्णायक मोडमा स्टेट रिस्ट्रक्चरिङ गर्ने शासक थिए भने अर्का अहिलेको डेमोक्रेटिक संरचनाभित्रै परिवर्तन खोज्ने स्थानीय नेतृत्व हुन्। यही समानता र फरक बीच एउटा गम्भीर प्रश्न उठ्छ, त्यसो भए के नेपालका लागि महेन्द्रको त्यही स्ट्रिक्ट बाटो नै सही थियो त? अब त्यही प्रश्नबारे कुरा गरौँ जुन नेपालको इन्टेलेक्चुअल सर्कलमा सोध्न प्राय हिचकिचाइन्छ। नेपालका लागि महेन्द्रको बाटो किन सही हुन सक्छ? यसका पछाडि चारवटा स्ट्रङ आर्गुमेन्ट छन्, जसलाई स्टेप बाई स्टेप बुझौँ। पहिलो, रिजल्ट ओभर प्रोसेस। महेन्द्रको शासनकालमा देशले रोड पायो, युनिभर्सिटी पायो, इन्डस्ट्री पायो। तर 2046 पछि आएको डेमोक्रेसीले के दियो? तिनै सरकारी उद्योगहरू निजीकरणका नाममा कौडीको भाउमा बेचिए र ध्वस्त भए। सरल भाषामा भन्नुपर्दा महेन्द्रले बनाए, लोकतन्त्रले भत्कायो। दोस्रो, जियोपोलिटिकल रियालिटी। नेपाल भारत र चीन जस्ता दुईवटा विशाल महाशक्तिहरूको बीचमा छ। एउटा कमजोर र विभाजित संसदीय सरकारलाई वैदेशिक शक्तिहरूले सजिलै आफ्नो इसारामा नचाउन सक्छन्। महेन्द्रको बलियो परराष्ट्र नीतिले दुवै छिमेकीलाई सन्तुलनमा राख्यो। सार्वभौमिकता जोगाउन बलियो हात चाहिन्छ, कमजोर गठबन्धन होइन। तेस्रो, नेसनल आइडेन्टिटी। महेन्द्रले नेपाललाई एउटा साझा पहिचान दिए।
2065 पछि नेपाल पहिचानको सङ्कटमा फस्यो। आज बालेनले आफ्नो शपथमा हिन्दू संस्कार प्रयोग गर्नु र मेयर हुँदा ग्रेटर नेपालको नक्सा राख्नु महेन्द्रकै त्यही सांस्कृतिक राष्ट्रवादको आधुनिक रूप हो। चौथो, लोकतन्त्रको असफल रिपोर्ट कार्ड। 35 वर्षको लोकतन्त्रले नेपाललाई भ्रष्टाचार, अस्थिरता र केपी ओली, प्रचण्ड, देउवा जस्ता नेताहरूको कहिले नसकिने म्युजिकल चेयर मात्र दियो। यहाँ एउटा कुरा स्पष्ट गरौँ, यो कुनै डिक्टेटरसिप वा अथोरिटेरियनिजमको वकालत होइन। यो केवल त्यो प्रश्न हो जुन आज धेरै नेपालीहरूले मनमै राख्छन् तर खुला रूपमा सोध्न हिचकिचाउँछन्। यदि 35 वर्षको लोकतन्त्रको परिणाम खाडीको तातो बालुवामा नेपाली युवाको जीवन बित्नु मात्र हो भने के हामीले यो व्यवस्थामाथि प्रश्न उठाउनु गलत हुन्छ? त्यसो भए नेपाललाई वास्तवमा के चाहिन्छ? देश फेरि त्यही उभिएको छ, एउटा पुरानो प्रश्नको छायामा। नेपाललाई आखिर के चाहिन्छ? किनकि नेपालको समस्या कहिले धेरै लोकतन्त्र वा थोरै लोकतन्त्र थिएन। समस्या त कमजोर संस्थाहरू थिए, जहाँ दलीय भागबण्डा र भ्रष्टाचारले प्रणालीलाई भित्रै भित्रै खोक्रो बनायो। महेन्द्रले त्यो समस्या राजाको लौरोले हल गर्न खोजे। बालेन आज जेनजीको प्रधानमन्त्रीको रूपमा जनमतको बलमा त्यही बाटोमा हिँड्दैछन्। तर मुख्य प्रश्न हो, के त्यो बलियो हात संसद र जनताप्रति उत्तरदायी बन्न सक्छ? महेन्द्रले यसको उत्तर दिन सकेनन् र पञ्चायत ढल्यो। के बालेनले यसको उत्तर दिन सक्लान्? इतिहास दोहोरिँदै गर्दा फैसला अब तपाईँको हातमा छ। तपाईँलाई के लाग्छ, नेपाललाई यो सङ्कटबाट निकाल्न एउटा महेन्द्र शैलीको बलियो र कठोर नेतृत्व चाहिन्छ वा एउटा परिपक्व र सही लोकतान्त्रिक प्रणाली? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।